टप 10 कार्यक्रममा स्वागत छ। आज हामी कुरा गर्दैछौँ विश्वका 10 अग्ला हिमशिखरहरूको बारेमा। विश्वका अग्ला हिमशिखरहरू कुन कुन देशमा छन्, आज हामी चर्चा गर्दैछौँ। अन्नपूर्ण हिमाल 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल विश्वको 10औं अग्लो हिमाल हो। नेपालको गण्डकी प्रदेशमा पर्ने अन्नपूर्ण हिमाल आरोहणको लागि खतरनाक मानिन्छ, तर पनि मानिसहरू अन्नपूर्ण पदमार्गमा जाने गर्दछन्। एबिसी भनेर पनि चिनिने यो पदमार्ग स्वदेशी वा विदेशी दुवै पर्यटकहरूको लागि आकर्षक केन्द्रबिन्दु रहेको छ। नागा पर्वत। नागा पर्वत विश्वको नवौं अग्लो हिमशिखर हो। पाकिस्तानको गिलगिट बाल्टिस्तान क्षेत्रमा पर्ने यो नागा पर्वत 8126 मिटर अग्लो छ। पाकिस्तानतर्फको कश्मीरबाट 27 किलोमिटरको दूरीमा नागा पर्वत रहेको छ। मनास्लु। मनास्लु हिमाल विश्वको आठौं अग्लो हिमशिखर हो। 8163 मिटर अग्लो मनास्लु हिमाल नेपालको गोर्खा जिल्लामा पर्दछ। अन्नपूर्ण हिमालबाट 64 किलोमिटर पूर्वमा रहेको यो हिमाल कुटुङ हिमाल भनेर पनि चिनिन्छ। मनास्लु पनि पदयात्राको लागि प्रसिद्ध मानिन्छ। धौलागिरी। धौलागिरी हिमाल विश्वको सातौं अग्लो हिमशिखर हो। 8167 मिटर अग्लो धौलागिरी भेरी खोला र म्याग्दी खोलाको बीचमा रहेको छ। यो हिमाल पनि पदयात्राको लागि महत्त्वपूर्ण मानिन्छ। चोयु। चोयु हिमशिखर पनि नेपालमा पर्दछ र यो विश्वको छैटौं अग्लो हिमशिखर हो। 8188 मिटर अग्लो यो हिमाललाई तिब्बतको भाषामा टर्कोइस भगवान पनि भन्ने गरिन्छ। सर्वोच्च शिखर सगरमाथाबाट 20 किलोमिटर पश्चिममा पर्ने यो हिमाल आरोहणका लागि एकदम सजिलो मानिन्छ। मकालु। मकालु हिमाल विश्वको पाँचौं अग्लो हिमशिखर हो। 8485 मिटर अग्लो यो हिमाल महालङ्गुर हिमशृङ्खला अन्तर्गत पर्दछ। नेपाल र चीनको सिमानामा रहेको यो हिमाल सर्वोच्च शिखर सगरमाथाबाट 19 किलोमिटर दक्षिण पूर्वमा पर्दछ। लोत्से। लोत्से हिमाल विश्वको चौथो अग्लो हिमशिखर हो। 8516 मिटर अग्लो यो हिमाल महालङ्गुर हिमाल अन्तर्गत पर्दछ। नेपालको 1 नम्बर प्रदेशमा पर्ने यो हिमाल सर्वोच्च शिखर सगरमाथाबाट एकदम नजिक पर्दछ। यो हिमाल पनि आरोहण र पदयात्राको लागि प्रसिद्ध मानिन्छ। कञ्चनजङ्घा। कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमशिखर हो। 8586 मिटर अग्लो यो हिमाल नेपाल र भारतको सिमानामा पर्दछ। यो हिमाललाई सिक्किम र दार्जिलिङका मानिसले देउता भनेर पुज्दछन्। The five treasures of the high snow भनेर चिनिने कञ्चनजङ्घा पनि पदयात्राको लागि महत्त्वपूर्ण मानिन्छ। केटु। माउन्ट केटु विश्वको दोस्रो अग्लो हिमशिखर हो। 8611 मिटर अग्लो यो हिमाल चीन र पाकिस्तानको बोर्डरमा पर्दछ। आरोहणका हिसाबले माउन्ट केटु एकदम खतरनाक हिमालमा पर्दछ। यो हिमाल चढ्ने क्रममा धेरैले जीवन गुमाउनु परिसकेको छ। काराकोरम हिमशृङ्खला अन्तर्गत पर्ने यो हिमाललाई गडविन अस्टिन नामले पनि चिनिन्छ। सगरमाथा। विश्वको सर्वोच्च शिखर सगरमाथा हो। 8848 मिटर अग्लो यो हिमाल नेपालको गौरवको विषय पनि हो। टिबेटन भाषामा चोमोलुङमा र चाइनिज भाषामा झोमोलुङमा भनेर चिनिने यो हिमाल विश्वका हरेक आरोहीको आकर्षणको केन्द्र हो। नेपालबाट र तिब्बतबाट आरोहण गर्न मिल्ने सगरमाथा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।